हाइवे कोर्स रोड टेस्ट हुँदैछ है। ऊ हेर्नु, यसरी टर्निङमा हामीले यसरी स्टेरिङ थोथोरै थोथोरै गर्दै मिलाउनु पर्छ, धेरै घुमाउनु हुँदैन हामीले स्टेरिङ है। हाइवेमा चलाउने बेला पनि स्टेरिङ झ्याप्प धेरै घुमाउनु भयो भने चाहिँ स्पिडमा चाहिँ अलिकति घुमाए पनि गाडी चाहिँ झ्याप्पै धेरै घुम्छ। त्यो स्टेरिङ थोथोरै थोथोरै गर्दै मिलाउनु पर्यो। अनि प्रपर गाडीलाई चाहिँ यसरी लेनमा हिँडाउन सकिराख्नुपर्छ है। अनि सकेसम्म चाहिँ बोथ साइड, राइट साइड, यसरी लेफ्ट साइड दुइटैको मिररहरू चेक गरिराख्ने है। त्यो गाडीले स्पेस कतिको अकुपाई गरेछ, गाडी कतिको लेनमा हिँडेछ भनेर चेक गर्नु पऱ्यो। अनि उताबाट गाडीहरू कन्टिन्यू आइरहेको हुन्छ है। स्पिडलाई कन्ट्रोलमा राखेर नआत्तिकन ढुक्क मजाले बिस्तारै चलाउन पर्छ। अनि हाइवेमा सुरुमा चलाउने बेला भनेको यही हो, फर्स्टमा फर्स्ट गियर, सेकेन्ड गियर है। त्योभन्दा धेरै चाहिँ सुरुमा चाहिँ सिक्ने बेला चाहिँ फर्स्ट सेकेन्ड गियर चाहिँ राम्रै हो। अब गाडी बाटो खाली छ, अझ स्पिड बढाउन मिल्ने छ भने गाडीलाई थर्ड गियरमा सिफ्ट गर्ने, यसरी न्युट्रल गर्ने, सिधा अप गर्नुभयो भने चाहिँ थर्ड गियरमा सिफ्ट हुन्छ। तर त्यो गियरमा सिफ्ट हुनलाई पनि गियर अनुसारकै स्पिड चाहिन्छ। स्पिड स्लो छ भने गियर पनि स्लोमै हुन पर्यो। अब स्पिड हाम्रो हाई हुँदैछ, 30-40 क्रस हुँदैछ भने चाहिँ थर्ड गियरमा सिफ्ट गर्न मिल्यो। नर्मल रिस्क हुन्छ, एकदम ठुलो एक्सिडेन्ट हुनसक्छ। यसरी दुईतिरको बाटो आयो भने फर्स्टमा अगाडिको बोनेटको भागलाई निकालेर मिररको भागसम्म निकालेर लेफ्ट राइट दुईतिरै चेक गरेर अनि बल्ल टर्न गर्नुपर्छ। एक्कासी टर्न गर्नुभयो भने चाहिँ एक्सिडेन्ट हुने चान्स हुनसक्छ, गाडीहरू आएको हुनसक्छ है। अनि गाडीलाई चाहिँ यसरी टर्न गर्ने बित्तिकै प्रपर लेनमा यसरी पारेर त्यसपछि अगाडि फोकस गरिराख्नुपर्छ, लेन चेक गर्नुपर्छ। अब ऊ टर्निङ आयो हेर्नु है। यस्तो टर्निङ गर्ने बेला चाहिँ हामीले स्टेरिङ धेरै घुमाउनु हुँदैन। हाइवेमा स्पिडमा भएकोले हामी स्टेरिङ चाहिँ यसरी थोथोरै थोथोरै गर्दै घुमाउनु पर्छ। एकैचोटि धेरै घुमाउनु भयो भने चाहिँ गाडी आउट अफ लेन हुने, डिसब्यालेन्स हुन सक्ने चान्सेस हुन्छ। हेर्नु यो टर्निङ हेर्नु, फेरि स्टेरिङ चाहिँ हाफ टर्न हुँदै कति मजाले लेनमै प्रपरली टर्न हुन्छ। यस्तो बेला धेरै घुमाउनु हुँदैन स्टेरिङ। पावर स्टेरिङहरू थोरै घुमाए पनि स्पिडमा चाहिँ झ्याप्पै धेरै घुम्छ। बिस्तारै मिलाउँदै थोथोरै थोथोरै गर्दै घुमाउन पर्छ, जजमेन्ट गर्दै है। त्यहाँदेखि गाडीहरू आइरहेको हुन्छ, कुल भएर नआत्तिकन मजाले आनन्दले चलाउनु पर्छ है, आत्तिनु हुँदैन हाइवेमा। स्पिड ब्रेकर छ, स्पिड ब्रेकर आयो, पहिला गाडीलाई स्लो गर्नु अनि गियरलाई वानमा सिफ्ट गर्नु, एक्सिलेटर थिच्नु, क्लच छोड्नु बिस्तारै थोरै, ठिक छ। अब हल्का स्पिड बढाउनु, फेरि उता स्पिड ब्रेकर छ के अरे, स्लोमै जानु। स्पिड ब्रेकरहरू भयो भने चाहिँ सकेसम्म एक गियरमै हिँडाउने, एक गियरमै स्पिड ब्रेकरबाट उठाएको राम्रो है। अब कुनै कुनै गाडीको पावर धेरै हुन्छ, पावर राम्रो हुन्छ, टु गियरमै जान्छ, तर सकेसम्म चाहिँ एक गियरमै लिएर गएको राम्रो। ठिक छ, अब हल्का स्पिड बढाउनु, स्कुटर छ साइडमा, ठिक्कको लैजानु है। नाइस। अब हल्का स्पिड बढाउनु अनि सेकेन्ड गियरमा सिफ्ट गर्नु। क्लच थिच्नु फुल। ठिक छ, अहिले स्टेरिङ पनि कन्ट्रोल हल्ले छैन, राम्रो हुँदै गएको छ स्टेरिङको कन्ट्रोल। मेन चाहिँ गियर चेन्ज गर्ने बेला चाहिँ स्टेरिङ हल्लिनै भएन। यताको मिरर नि चेक गर्नु है। हाइवेमा चलाउने बेला सुरु सुरुमा चाहिँ यो लेफ्ट साइडको मिरर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि अपोजिट साइडको। अब आफ्नो साइडको त नर्मल थाहा भइरहेको हुन्छ, चेक गरिरहेको हुन्छ होइन, हेरिराख्नु भएको हुन्छ नि त। लेफ्ट साइडको चाहिँ एकदम यो अड्कल्ने बानी हुँदैन, सुरुमा जजमेन्ट थाहा हुँदैन। लेफ्ट साइडको, हजुर, लेफ्ट साइडको यो चाहिँ एकदम चेक गरिराख्नु भयो भने कति गाडीले स्पेस कतिको अकुपाई गरेछ भनेर हेरिराख्नु भयो भने चाहिँ अनि बल्ल बिस्तारै बिस्तारै त्यो एक्सपिरियन्ससँगै अड्कल्ने बानी लेफ्ट पर्दै जान्छ।
अप्ठ्यारो लाग्ने हो।
टर्न गरिसकेपछि चाहिँ अनि हल्का फेरि एक्सिलेटर युज गरिहाल्नु है। त्यस्तो स्पिड ब्रेकर आएको छ नि त, त्यो भनेको त अब नर्मल सानो छ त्यो स्पिड ब्रेकर। त्यस्तो स्पिड ब्रेकरमा चाहिँ हामीले गियर डाउन गर्न परेन कि हामीले चाहिँ हल्का यताबाट स्पिडमा हल्का लैजाने अनि क्लच मात्र फुल थिचिदिने। ठिक छ, हल्का एक्सिलेटर स्पिड बढाउनु अनि लेनमै हिँड्ने ट्राई गर्नु है। सकेसम्म गाडी चाहिँ एकदम प्रपर लेनमा हुन पऱ्यो। लेनमा भइहाल्यो भने चाहिँ बल्ल अलिकति जजमेन्टको बानी बस्दै जान्छ। स्पेस छ नि त अझै होइन, अझै अलि लिएर आउनु। नाइस, बल्ल ठिक छ, बल्ल दुईतिरै एकदम क्लियर छ लेन।